हेलो गुड मर्निङ साथीहरू, लसो फ्याफुल्ला छ। Welcome to my blog साथीहरू। आज चाहिँ बिहानै ब्लग सुरु गरेको छु मैले साथीहरूको लागि। र फेरि जाँदैछु आमा र म चाहिँ तिनधारे। आज नि बोलाउनु पर्छ नि त आमाको दाँतको झार्नुको लागि, त्यो भएर चाहिँ जाँदैछु साथीहरू। आमा अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि। आज चाहिँ सिलगढीको मौसम चाहिँ एकदम चिसो चिसो छ साथीहरू। रातभरि पानी परेको थियो, त्यही भएर चाहिँ धुमधुम परेछ, घाम पनि लागेको छैन, एकदम शीतल लागेछ। हेर्नुहोस् सिलगढीको मौसम ठन्डा ठन्डा दामी छ है साथीहरू। आजको मौसम चाहिँ हिँड्नु नि सक्ने, गरम पनि नहुने। हेर्दै गर्नुहोला, देखाउँदै जान्छु तपाईँहरूलाई। अहिले चाहिँ मेरो मदर इन ल फेरि शिलङ नै जानुहुन्छ त आज, त्यही भएर चाहिँ हामी बिहानै हिँडेको, बिहानै उता गएर आउँछु। फेरि दिनमा 3-4 बजे फेरि शिलङको लागि निस्किनुहुन्छ मेरो मदर इन ल चाहिँ आज जानुहुन्छ शिलङमा साथीहरू। मेरो प्यारो बच्चे डरायो यो चाहिँ। गाईहरू पनि बाँधेको रहेछ यता बाटोमै बाँधेर राखेको रहेछ, कसैको होला। हामी चाहिँ मेन रोडमा आइपुग्यौँ साथीहरू, गाडीको लागि वेट गर्दैछु आमा र म चाहिँ। गाडी आएको छैन हौ, खाली खाली छ बिहान बिहान रोड पनि, कतिखेर आउँछ गाडी। गाडी चाहिँ पायो साथीहरू, हामी चाहिँ जाँदैछु। साथीहरू हामी चाहिँ तिनधारे आइपुग्यौँ। हेर्नुहोस् तिनधारेको नजरा तपाईँहरूलाई देखाउने छु। तिनधारेको नजरा तपाईँहरूलाई नि देखाउने छु। हेर्नुहोस् है साथीहरू, हेर्दै गर्नुहोस्, कति राम्रो रहेछ हेर्नुहोस् न। यता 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 पुरा पुरा पहाड, जङ्गल, अप डाउन। ऊ त्यो डाँडामा हेर्नुहोस् न साथीहरू, पुरा चिया बगान, उतातिर गाउँ रहेछ, यतातिर घर यहाँ कति राम्रो लागेछ हेर्नुहोस्। यो कछु हो न के हो, हेर्नुहोस् न कति राम्रो लागेछ, कलर कलर डिजाइनवाला रहेछ कि यो चाहिँ, हेर्नुमा नि एकदम राम्रो देखेछ है साथीहरू। यतातिर फुल पनि फुलेको रहेछ, लगाउनु भएको रहेछ। हेर्नुहोस् न गुलाबको फुल कति राम्रोसँग फुलेको रहेछ साथीहरू। सदाबहार पनि रहेछ, सयपत्री फुल पनि लगाउनु भएको रहेछ। सायद यो घरको मान्छेहरू होला। हेर्नुहोस् यहाँ मजाले फुल फुलेको रहेछ, कति राम्रो देखेको, पिङ पिङ। चाहिँ रोड पनि यस्तो रहेछ। यो चाहिँ सानो ट्रेनको पट्री हो, यो चाहिँ दार्जिलिङको ट्रेन हिँड्छ यहाँबाट चाहिँ साथीहरू। हेर्नुहोस् पुरा अप डाउन पहाड छ, गहिरो रहेछ। यही रोडबाट आएको अघि हामी चाहिँ, फर्किँदा नि यही रोडबाट। हामीले चाहिँ गाडी पाएको छैन कि साथीहरू, त्यही भएर वेट गर्दैछु गाडी आउँछ कि भनेर। आमा चाहिँ कता जानुभएछ हो? अगाडि अगाडि हुनुहुन्छ आमा चाहिँ, गाडी हेर्दै हुनुहुन्छ बिचरा आमा चाहिँ। गाडी कम्ती आउने रहेछ कि यता चाहिँ, त्यही भएर। यता चाहिँ हेर्नु न साथीहरू, ऊ माथि माथि पहाड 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 रहेछ। अनि जग्गा, हावापानी नि राम्रो। गाडी आयो साथीहरू, अब यही गाडीमा चाहिँ चढ्ने हो हामी। तल झर्छु। आमा र म चाहिँ गाडीमा चढेको साथीहरू, अब फर्किँदैछु घरमा। साथीहरू हामी तिनधारे पुगेर नि घरमा आइसक्यो। साथीहरू घरमा आएर नि खानाउना बनाएर खायो। अब चाहिँ फेरि आमा आज शिलङ जानुहुन्छ, त्यही भएर बसमा चढाउनुको लागि चाहिँ जानु छ मलाई चाहिँ। फेरि अब 3 बजे चाहिँ जानुपर्छ। 3 बजेको 3:30 बजेको गाडी हो। अब चाहिँ एकछिनमा 2:30 बजीतिर चाहिँ हामी निस्किन्छु। मेरो मदर इन ल जाँदै हुनुहुन्छ शिलङमा। साथीहरू मेरो आमा चाहिँ जाँदै हुनुहुन्छ, म छोड्नुको लागि जाँदैछु।
सबैले पुऱ्याउने भयो मुनासीले।
आमा जाँदै हुनुहुन्छ, अब चाहिँ म छोडेर आउँछु आमालाई चाहिँ। अहिले चाहिँ पुरा गरम भएछ साथीहरू, पुरा घाम लागेको छ। यता चाहिँ
अरे बाफरे,
हजुर आमा र नातिनी चाहिँ दुगुर्दैछ यता।
लु आइज, लु आइज।
नामको लागि,
आशिष भाइ पनि जाँदैछ
खालि नामको लागि होइन।
ब्याग स्याग लिएर। आशिष
हामी अजीलाई छोड्न आएको, अब जानु हुँदैछ हाम्रो अजी सिलगढी, शिलङ, सिलगढीबाट बिदाई दिन आएको हामी।
मेगालाई बाई।
हाम्रो माइजूलाई हेर्नु नि, फेरि सब्सक्राइबहरू गर्नु, सपोर्ट गर्नु नि हाम्रो माइजूलाई फेरि, नै त बा।
हुँदैन उयोमा। सब्सक्राइब गर्नु रे साथीहरू, गर्नु सबैजनाले ल।
हजुर।
खुसी कहाँ जाँदै हुनुहुन्छ?
कहाँ हिँड्दैछौ भन मामला।
मामले बसमा पुऱ्याउनु जाँदैछु।
हो,
मामला पुऱ्याउनु जाँदैछु।
खुसी लागेछ न दुखी लागेछ खुसीलाई? माम जाँदै हुनुहुन्छ शिलङमा, खुसी लाग्यो माम जाँदै, दुखी छु भन्नु न।
दुखी छु भन्न।
देखिछु।
दुखी छु नि, दुख लागेछ माम जाँदै हुनुहुन्छ, लागेछ। आमा चाहिँ जाँदै हुनुहुन्छ। कति ठुलो गाई माता रोडमा पो जाँदैछ त। बस आयो आमाको, यही बसमा चढ्ने हो। कहाँ बस्नुभयो? आउनु है आमा।
ए
हजुर 10 वटा ज्याप लागिने होला आमा।
ऊ हजुर बा हो।
हजुर।
फाइनली साथीहरू मेरो मदर इन ललाई चाहिँ शिलङको बसमा चढाएर म आएँ, घर फर्किसक्यो, घरमा नि आइपुग्यो। साथीहरू आजको लागि भिडियो यति नै। म अब भिडियोलाई एन्ड गर्छु। तपाईँको माया सब्सक्राइब लाइक गर्दै गर्नुहोला मेरो प्यारो साथीहरू। Bye bye.